वैदेशिक रोजगारबाट फर्किएर आएकाहरूको सङ्गठन रिटर्नी फेडेरेसन नेपाल कोशी प्रदेश कमिटीको विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रम झापाको दमकमा सम्पन्न भएको छ। संविधान दिवसको सन्दर्भ पारेर आयोजित कार्यक्रममा नेकपा एमाले स्थायी कमिटी सदस्य तथा कोशी इन्चार्ज शेरधन राईले देश विकासका लागि एमालेको जनसङ्गठनका रूपमा रहेको रिटर्नी फेडेरेसनको भूमिका अहम रहने विश्वास व्यक्त गर्नुभयो। राज्यका नीतिसँग जोडिएर देशमा केही योगदान गर्ने रिटर्नीलाई सफल बनाउन आवश्यक रहेको समेत बताउनुभयो।
यहाँनिर साझा रूपमा जुटेर यस बाटोबाट, यस आधार बिन्दुबाट हामीले राज्यका पोलिसीहरूसँग जोडिन सकिन्छ, पाइला चाल्न सकिन्छ, योगदान गर्न सकिन्छ भन्ने एउटा उद्देश्यसहित यो सङ्गठनको जन्म भएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
नेकपा एमाले केन्द्रीय सदस्य तथा रिटर्नी फेडेरेसन इन्चार्ज डाक्टर कृष्ण केसीले परिवारसँगको बिछोडमा विदेशमा सङ्घर्ष गर्नुपर्दाको पीडा उल्लेख गर्दै विदेशबाट श्रम गरेर फर्किएकाहरूको दिगो व्यवस्थापन आवश्यक पर्ने धारणा राख्नुभयो। उहाँले रिटर्नीका लागि सरकारले ठोस नीति निर्माण गर्नुपर्ने औँल्याउनुभयो।
म रिटर्नीको बारेमा यहाँहरूको बिचमा के राख्छु भने, रिटर्नी हामी धेरै मान्छे, म व्यक्तिगत रूपमा पार्टीको केन्द्रीय सदस्य, रिटर्नीको इन्चार्ज, यो मात्र होइन। म पढाइको सिलसिलामा केही समय जापान बसेँ, काममा पनि म जोतिएँ र चाहिँ त्यहाँको मजदुरको अवस्था के हुन्छ, नेपाल आएर पिएचडी गरे अब मैले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट। र पसिना विदेशमा बगाउँदा कस्तो हुन्छ, साउको पीडा के हुन्छ, तलब नदिँदा के हुन्छ, बाबुआमा मर्दा क्रिया गर्न नपाउँदा के हुन्छ, घर श्रीमानले गाली गर्दा पैसा नपठाउनु भन्दा महिला आउँदा कस्तो पीडा हुन्छ, अथवा किन पठाएन साउको ऋण फलानु ब्याज तिर्दाखेरि यस्तो हुन्छ भन्दा कस्तो हुन्छ। त्यो यसरी चाहिँ तपाईँ हामीले भुक्तभोगी छौँ। हामीलाई चाहिँ विदेश बसेर साँच्चै मजदुर नगरेका नेताले किताबमा पढ्न सक्छ, अनुभूति गर्न सक्छ, तर हामी साउको डाहा हेपाई पेलाई तलबको ब्याज दिन रमाइलो, ऐपछि आइतबार पनि काम गर्न पाए साउको ऋण तिर्दा, एउटा घर बनाउँदा, छोराछोरीको बिहा गर्दा, थोरै भए पनि चाहिँ यसो खेतबारी जोड्दा भन्दा भन्दै उतै जिन्दगी जाने र चाहिँ कफिनमा चाहिँ लास आउने स्थिति पनि छ। यो हाम्रो देशको व्यवस्था। हामी कस्ता भयौँ भने देशले रिटर्नीको बारेमा एउटा ठोस नीति नबनाउँदा तपाईँको दोस्रो विश्वयुद्धमा फकल्यान्डको टापुको लागि लडेका, फकल्यान्डको लागि लडेका, विश्वका विभिन्न ठाउँमा लडेका, अङ्ग्रेजको तर्फबाट लडेका बहादुर नेपालीहरू जसले वीरचक्र पाए, तर तिनको कुनै मूल्याङ्कन भएन, न बेलायतले गर्यो न नेपालले गर्यो। तपाईँ 2007 सालको मरिपडा चाहिँ जब राणा शासन ढल्यो त्यसपछि विदेश जानेको सुरुवात भयो। 46 सालपछि एक प्रकारको बहुदलीय व्यवस्था आयो, त्यसपछि मेन पावरहरू खोल्न सुरु भयो, धेरै मान्छे वैदेशिक रोजगारमा जान सुरु गरे, वैदेशिक रोजगारलाई संस्थागत गर्न लागि करिब 111 देशमा वैदेशिक रोजगारका लागि अहिलेसम्म चाहिँ रेकर्डमा वैदेशिक रोजगार विभागका अनुसार 111 देशमा वैधानिक रूपमा नेपालले मान्छे पठाउन पाउँछ। तर राज्यको फितलो नीति, राज्यको स्पष्ट नीति, त्यसलाई अनुगमन गर्ने निकायको अभाव, देखाउनलाई त श्रम मन्त्रालय श्रम विभागहरू छन्, तर तिनको देखाउनको चाहिँ देखाउनु मात्रै दान भए चलाउने दान अरू हुँदा मान्छे अवैध रूपमा पनि चाहिँ तल्लो बाटो करोडौँ तिरेर अमेरिका जाने, अरू अरू देशमा जाने, रुसी सेनामा जाने, इजरायलमा जाने अथवा चाहिँ कता जाने, यो चाहिँ यस्तो गर्दा 178 देशमा चाहिँ नेपालीहरू गएको देखिन्छ।
पार्टी कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले रिटर्नीलाई शुभकामना दिँदै एमालेका नेताहरूले पनि सामाजिक परीक्षणमा आफूलाई पास गराएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। तब मात्र मिसन 84मा सफलता हासिल हुने उहाँको धारणा थियो।
मैले धेरै कुरा भन्नु पर्दैन। पार्टीमा आज दुःख दिएको चिज दुईटा चिज मात्रै हो। एउटा चिज भनेको दक्षिणपन्थी अवसरवाद र अर्को चिज भनेको सङ्गठनात्मक अराजकता।
सङ्गठनात्मक अराजकता म देख्छु कहिलेकाहीँ, ए पार्टीले मलाई यो दिएन भने म चखाइदिन्छु, म देखाइदिन्छु भन्छ। म मुलाले पार्टीलाई के चखाउन सक्छु? प्रदेश कमिटीको अध्यक्ष बनाइदिएको छ पार्टीले, अधिवेशनले, तपाईँहरूले। म प्रदेशको अध्यक्षको जिम्मेवारी हो। पार्टीसँग म न्यु खोज्न थालेँ भने पार्टी पहरो हो, म कुइनु मात्रै हो क्या। पहरोमा कुइनुलाई हान्दा कुइनु फुस्किन्छ, पहरोलाई केही पनि हुँदैन। त्यो त देखियो नि, 15 वर्ष पार्टी चलाएका मान्छेहरू टकन्टाट सुकेर बसेको पनि हेरिराखिया छ नि त अहिले पनि।
एमालेका कोशी सचिवालय सदस्य एवं कोशी प्रदेशसभा सदस्य होमबहादुर थापाले विदेशमा सिकेको ज्ञान, सिप र अनुशासनलाई प्रयोग गरी देशमा रोजगारी सृजना गर्ने कुरामा रिटर्नीहरूको भूमिका रहने उल्लेख गर्नुभयो।
सिकेर आउनुभएका सिपहरू, तपाईँले जुन ज्ञान र सिपहरू सिकेर आउनुभएको छ, यहाँ अब तपाईँहरूले त्यो सिप र ज्ञानलाई यहाँ हामीमा बाँड्नुपर्नेछ। हामीलाई अझ बढ्ता युवाहरूलाई रोजगार दिने कुराहरूमा तपाईँहरू एकल या दुई या त्योभन्दा बढ्ता मिलेर तपाईँहरूले हिजो त्यहाँबाट सिकेर आएका सिपहरूलाई अब आफ्नै देशमा कार्यान्वयन गर्ने गरी तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। विभिन्न पेसा व्यवसायहरू सञ्चालन गर्ने कुराहरूमा यहाँका साथीभाइहरूसँग मिलेर तपाईँहरूले लिएको सिप र ज्ञानलाई अब बाँड्नुहुनेछ। यसको साथसाथै तपाईँहरूले अनुशासन पनि सिकेर आउनुभएको छ, समयलाई बुझ्नु भएको छ, समयमा काम गर्नुपर्छ भन्ने कुराहरूको ज्ञान लिएर आउनुभएको छ। त्यो हामीमा छैन, यहाँ बस्नेहरूमा छैन, हाम्रो भद्रगोल छ।
सङ्गठनका केन्द्रीय अध्यक्ष उत्तम अधिकारीको प्रमुख उपस्थितिमा सम्पन्न सो बैठकले सङ्गठनको कोशी प्रदेश कमिटीको संयोजक धर्मेन्द्र खड्का, सचिव एकराज सापकोटा सहितको अधिवेशन आयोजक कमिटी गठन गरेको छ। कार्यक्रममा कोशी प्रदेशका विभिन्न जिल्लाबाट उपस्थिति रहेको थियो।